भयो नि उहाँहरूले भन्न पाउनुहुन्छ, भन्नुहुन्छ, तर रास्वपामा धेरै क्रेज छ। अझ अब हामीले झापाले त के गर्दैछौँ भने हामीले मिसन 15 भनेर अगाडि बढ्दैछौँ। झापा जिल्ला हामी अब मिसन 15 भन्दैछौँ।
यो भनेको चाहिँ
यो मिसन 15 भनेको चाहिँ हामीले झापाको 15वटा पालिका जित्नुपर्छ र 5वटै निर्वाचन क्षेत्र हामीले जित्नुपर्छ।
ए
त्यो तरिकाले सङ्गठनमा हामी अगाडि बढ्दैछौँ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ भीम कुँवर, राष्ट्रिय स्वतन्त्र पार्टी झापाका उहाँ संगठन विभागका प्रमुख तथा झापा जिल्लाका सहसचिव पनि हुनुहुन्छ, रास्वपाका एकजना नेता हुनुहुन्छ। आज हामी उहाँसँग झापामा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले के गर्दैछ र रास्वपा कसरी आफ्नो अभियानमा अगाडि बढिरहेको छ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जेन सर, चौतारी पोस्ट अनलाइनका सम्पादक। म राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सचिव सङ्गठन विभाग तर्फबाट यहाँलाई नमस्कार।
मैले यहीँबाट सुरु गरेँ कि तपाईँहरूको अब अहिले चलेको अभियान भन्दा होइन, राजनैतिक प्रतिशोधका विरुद्ध जनताको हस्ताक्षर अभियान झापामा कसरी चल्दैछ भन्नु त?
हस्, हजुरले एकदम राम्रो कुरा उठाउनुभयो। यो साँच्चै नै यो राज्यले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामी, माननीय रवि लामिछानेज्यूलाई साँच्चै नै प्रतिशोधै गरेको छ भन्ने कुरा हामीलाई आवास भइसकेको छ। यो किन भन्दाखेरि हामीले प्रत्येक झापा जिल्लाको 15वटा पालिकामै हामी गएका छौँ र प्रत्येक पालिकामा जाँदाखेरि आम जनताले पूर्ण रूपमा भन्नुभएको छ यो राज्यले गरेको प्रतिशोधै हो। किनकि एउटा व्यक्तिलाई बारम्बार खेद्नु भनेको प्रतिशोध हो। त्योभन्दा बढी पनि ठुला ठुला भ्रष्टाचार गरेका अथवा सहकारीमै जोडिएका व्यक्तिहरूलाई राज्यले आज अदालतमा एक घन्टा पनि उपस्थिति नगराइकन सामान्य तारिक अथवा सामान्य करोडौँको बिगो हुँदा पनि उहाँलाई चाहिँ सामान्यभन्दा सामान्य चाहिँ एउटा धरौटी राखेर चाहिँ छोडेको अवस्था हुँदाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई चाहिँ यो राज्यले पाँच पाँचवटा अदालतमा घुमाउनु र एउटा कार्यालयमा के अरे हाम्रो रूपन्देहीमा लगेर राख्दा चाहिँ जम्मा 126 दिनसम्ममा चाहिँ घाम पनि नदेखाउनु दिनु भनेको यो एउटा प्रतिशोधै हो सर। किनकि मानव अधिकारले पनि भनेको छ कि जहाँ रवि लामिछाने जुन तरिकाले जसरी गरेको छ एकदम प्रतिशोधै हो। यो एउटा मानवीयको हिसाबले यो गर्नु हुँदैन थियो भन्ने कुरा एउटा राष्ट्रिय मानव अधिकारले पनि भनिसक्दा पनि तपाईँहरू हामी सबैलाई र आम जनतालाई पनि थाहा भइसकेको छ यो प्रतिशोधै हो भन्ने कुरा म भन्छु।
अनि तपाईँहरूले यो अभियान लिएर हाम्रा सभापतिमाथि चाहिँ राजनैतिक प्रतिशोध भयो भनेर जाँदा जनताको चाहिँ प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
आम जनताको प्रतिक्रिया मैले अघि पनि सरलाई भनिसकेँ, वास्तवमा प्रतिशोध भएको भन्ने छ। मोटामोटी हामीले 90% जनताबाट चाहिँ यो रवि लामिछानेलाई यो राज्यले केही गर्न आएको एउटा युवा हो, पत्रकारिता गर्दै गर्दाखेरि एउटा टेलिभिजन चलाउँदै गर्दाखेरि उहाँले आम जनतालाई धेरै सहयोग गर्नुभएको थियो र धेरै पिछडिएका वर्गहरूको उत्थान गरिदिनु भएको थियो। विदेशमा फस्नुभएको चेलीबेटीलाई उद्धार गरेर नेपालसम्म झिकाउनु भएको थियो। उहाँ जस्तो व्यक्तिलाई यो देशमा केही गर्छु अथवा केही बनाउँछु, यो देशमा परिवर्तन हुन अवश्य छ र परिवर्तन अब सम्भव भनेको हामी युवाबाटै हुन्छ भनेर उहाँ आउनुभएको एउटा व्यक्तिलाई यो राज्यले यो प्रतिशोधै गरेको भन्ने आम जनताको छ सर।
भनेको जनताले पनि तपाईँहरूका ती कुराहरू सुने, उनीहरूले पनि त्यही खालको प्रतिक्रिया दिए होइन?
एकदम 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 उहाँहरूले के भन्नुहुँदैछ भने तपाईँलाई के भन्छु भने हामी हस्ताक्षर अभियान जुन गर्दा घर घर पुग्न सकेका छैनौँ, तर उहाँहरूले फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, तपाईँहरू हामी हस्ताक्षर गर्न आतुर छन्, तपाईँहरू हाम्रो घरसम्म चाहिँ आइदिनुहोस् भनेर हामीलाई संवाद पनि आइरहेछन्, फोन आइसकेका छन् र कसै साथी मार्फत पनि खबर पठाइरहेका छन्। सर यस्तो छ यो प्रतिशोध भएको तपाईँ हामीले
तपाईँहरूलाई नि जस्तो तपाईँहरूलाई चाहिँ के लाग्छ, किन चाहिँ रवि लामिछानेमाथि चाहिँ यो राजनैतिक प्रतिशोध गर्नु परेको हो र कसले गरो, राज्य त राज्य भन्नुभयो होइन, किन चाहिँ गरे जस्तो लाग्यो त भन्नु न?
हजुर मलाई यो पार्टीको तर्फ अथवा व्यक्तिगत तर्फबाट पनि भन्छु, यो देशमा केही गर्छु भनेर आउनुभएका हाम्रो सभापतिज्यूले हामीले उहाँ सुरुकालमा हामीले भनेका थियौँ यो सरकारमा जानु हुँदैन है, यो सरकार भनेको अहिलेसम्म व्यथिति विकृति विसङ्गतिलाई अँगालेर अगाडि बढेको छ, यो सरकारमा हामी जानु भनेको पनि हामी एउटा यो विकृति विसङ्गतिलाई साथ दिनु हो भनेर हामीले प्रत्यक्ष रवि लामिछानेलाई भन्दा उहाँले के भन्नुभएको थियो भने यो माछा पक्रेर हामी जाँदाखेरि हिलोमा फस्नै पर्छ, किचोट लाग्न सक्छ, केही त्यसको लागि जाँदाखेरि हामी उनीहरूसँग सँगसँगै जानु पनि पर्ने हुन्छ, तर यो वास्तविकता त्यस ठाउँमा पुग्नको लागि मात्रै हामी जान्छौँ, तर उहाँहरूलाई म साथ दिन्न, र जनताका पक्षमा म जहिले पनि वकालत गर्छु र जनताको समक्ष जहिले चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँको सभापति कहिले बिग्रिनेवाला छैन, बेथिति भ्रष्टाचारमा जाने छैन भनेर हामीलाई उहाँले प्रत्यक्ष रूपमा हामीले भन्नुभएको छ। त्यसो भन्दा पनि उहाँलाई प्रतिशोध भएको, किन भन्दाखेरि उहाँ
तर दुईपल्टै जानुभयो नि त, एकपल्ट गएर त चिन्ने जान्ने मौका पाउनु भएको थियो नि त।
होइन नि एकपल्ट जाँदै गर्दाखेरि उहाँले काम गर्न पाउनु भएन। त्यसमा के छ भने उहाँले आफ्नो सानो त्रुटि भएको पनि हो, उहाँले भन्नु पनि भएको छ। किनकि त्यही नागरिकताको एउटा प्रकरण आयो, त्यो नागरिकताले गर्दाखेरि सबै कुरो नेपालमा गर्न पाएको थियो। उहाँले त्यो सायद अब जानेर हुन्छ नजानेर हुन्छ, उहाँकै हो त्यो कुरा चाहिँ। त्यसले गर्दा पनि अब म सरकारमा गएँ, त्यति धेरै सबै कुरा जानिसकेको छुइनँ र फेरि पनि जाँदाखेरि चाहिँ त्यहाँ गएर त्यहाँका भित्रका चाहिँ हामीले फाइल खोल्नु छ, त्यो फाइल खोल्नको लागि त्यो ठाउँमा हामी जानै पर्नेछ भनेर उहाँले भन्नुभएको थियो। र उहाँले के पनि भन्नु, उहाँलाई प्रधानमन्त्रीको अफर आउँदा पनि उहाँ प्रधानमन्त्रीमा जानु भएन। यो देशमा विकृति विसङ्गतिको झाङ पलाउने ठाउँ र त्यसलाई संरक्षण गर्ने भनेको गृह मन्त्रालय नै हो। र उहाँले के भन्नुभयो भने गृह मन्त्रालयमा गएर यी विभिन्न राजनीतिक दलहरूले गरेका भ्रष्टाचारहरूका फाइलहरूलाई म अध्ययन गरेर, किनकि कुनै पनि भ्रष्टाचारका फाइलहरू खोल्दाखेरि अध्ययन पनि गर्नुपर्छ, त्यत्तिकै हामीले कसैलाई आरोप लगाउनु हुँदैन सर। आरोप लगाएकै भरमा हामीले अरूले भनेको भरमा गर्नु हुँदैन, त्यहाँ जानको लागि पनि त्यो बुझ्नको लागि हामी त्यो ठाउँ जानैपर्छ भनेर उहाँ दुईपल्ट सरकारमा जानुभएको छ।
त्यही त, डराए चाहिँ किन राजनैतिक दलहरू?
डराए, अवश्य पनि डराए उहाँ, किनकि विभिन्न यी राजनीतिक दलले के सोचेका थिए भने यी पनि हामी जस्तै हुन्, यी सरकारमा आइसकेपछि यी पनि एउटा गृहमन्त्री जस्तो पद पाएपछि हामी सोसर हुन्छ र हामीले भनेको पनि मान्नुहुन्छ र हामी सोसर हुन्छ र यो हामी जस्तै भएपछि यो राजनीतिक दल अगाडि बढ्दैन, नबढेपछि हामी नै हालिमुहाली हो गर्ने भन्ने उहाँहरूको सोचाइ जस्तो लाग्छ मलाई।
जस्तो नि सरकारमा त अरू पनि राजनैतिक दल गए, तपाईँहरूको पार्टीप्रति अलिकति प्रतिशोध साध्ने दल भनेका चाहिँ कुन दल हुन् भन्नु त?
अब यसमा ठ्याक्कैसँगले अहिले भन्दाखेरि म चाहिँ भन्छु दुइटै देखेको छु,
दुईटा।
किनकि हामीले यो 2079 को संसदीय चुनाव गर्दै गर्दाखेरि हाम्रा सभापतिले के भन्नुहुन्थ्यो भने हाम्रा यी गगन विश्वप्रकाश शर्मा जस्ता व्यक्तिहरू पनि यो देशमा चाहिन्छ है, उहाँहरू युवा है, उहाँ पनि भिजन भएको नेतृत्व हुनुहुन्छ र उहाँहरूलाई हामी साथ दिएर जानुपर्छ भन्दै गर्दाखेरि उहाँले त्यो सपोर्ट गर्दै गर्दा आखिरमा उहाँहरूले नै चाहिँ रवि लामिछाने खराब गरेर उहाँको खैरो खन्नु भनेको पनि यो प्रतिशोधै हो नि त। उहाँले के चाहनु भने यदि रवि लामिछाने आएर यो देशमा आएर चाहिँ यो देशमा रवि लामिछाने अगाडि बढाउने हाम्रो चाहिँ अब यो दिन सकिन्छ कि भन्ने उहाँलाई डर होला कि भन्ने लागेको आवाज भएको हो।
भनेको काङ्ग्रेस र एमालेलाई रासपादेखि डर लाग्छ।
धेरै डर छ, अवश्य पनि धेरै डर छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अब मौलाए झाँगियो र यसले यो देशमा केही गर्छ, यो गर्ने आग्रह छ भन्ने कुरो त दुई दुईपल्ट गृहमन्त्री हुँदा उहाँ नडराइकन त्यहाँ भ्रष्टाचारका फाइलहरू डङ्की डङ्क खोलेपछि यिनीहरूलाई डर भरै यो प्रतिशोध गरेको छ।
जस्तो नि अहिलेदेखि नै त के अलि अस्तिदेखि नै अरू पार्टी पनि मिसन 84 मिसन 84 भन्दैछन् होइन? तपाईँहरूको कार्यवाहक सभापतिले काँकरभिट्टामै एउटा कार्यक्रममा यो मिसन 84 को भिजन चाहिँ हाम्रो, अरूले चाहिँ यसलाई कपी गरे नक्कल गरे पनि भन्नुभयो होइन? तपाईँहरूको मिसन 84 चाहिँ के हो भन्नु त? अब अरूले पनि मिसन 84 नै भन्दैछन्।
वास्तवमा हामीले मिसन 84 भनेको चाहिँ एउटा 2079 वर्ष 79 पछाडि 5 वर्षमा आउने निर्वाचन हो नि त, आम निर्वाचन हो।
हो।
त्यो निर्वाचन जुन चाहिँ राष्ट्र मिसन 84 भनेको चाहिँ रास्वपाले चाहिँ त्यो ठाउँमा गएर धेरै काम गर्छ र 84मा चाहिँ हामीले बहुमतको सरकार चाहिँ हासिल गरेर त्यसपछि हामी यो देशमा कसरी देश चलाउनुपर्छ, यो देशलाई कसरी सुशासनतर्फ लानुपर्छ र यो देशमा स्वास्थ्य शिक्षामा चाहिँ आम जनताले के चाहेका छन् त त्यसको अनुमोदन गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले राखेका हौँ यो मिसन 84 भनेको। त्यसपछि मिसन 84मा हामी जाँदै गर्दा बहुमतको सरकार ल्याएपछि मात्रै त्यो काम गर्न सक्छौँ नि त।
भनेको नि तपाईँलाई के लाग्छ अब आउने 84मा रास्वपाको बहुमत आउँछ?
अब अहिले ठ्याक्कै म बहुमतै भन्न त सक्दिनँ। जुन अहिले हामी 15वटा झापाका पालिकामा जाँदैछौँ, जुन हिसाबले देखाएको छु बहुमत होइन, बहुमतभन्दा माथि नै आउने जस्तो अनुभव छ सर। अहिले आकलन जुन छ त्यस्तो छ, जनतामा त्यति आक्रोश छ, यी विकृति वितृष्णा छ विगतका राजनीतिक दलसँग। 35 वर्ष यिनलाई हामीले हेऱ्यौँ नि त, 35 वर्षसम्म उहाँहरूलाई हामीले हेऱ्यौँ, भोट दियौँ, गऱ्यौँ, विश्वास गऱ्यौँ, तर आखिरमा केही त पाइनौँ नि भन्ने कुरा
भनेको नि 84मा रास्वपाले सरकार चाहिँ बनाउँछ, त्यसो भए बहुमत भन्दा बढी भइसकेपछि
बनाउँछ, हामीलाई विश्वास छ बनाउँछ भनेर
जनताले पत्याउँछन् भन्ने तपाईँहरूलाई छ।
पत्याउँछ भने एकदम पूर्ण विश्वास छ।
अब नि जस्तो झापाकै सन्दर्भमा कुरा गर्ने हो भने तपाईँहरूले 15वटा पालिकामा तपाईँ त एकदम निरन्तर देखिनु पनि भएको छ होइन, सामाजिक सञ्जालबाट पनि।
हो।
15वटा पालिकामा अरू पार्टीका आम सर्वसाधारण जसले मतदान मात्रै गर्छन् उनीहरूलाई राजनीति भन्दा पनि मतदानको समयमा एक ठाउँमा भोट दिने गर्ने एउटा बानी बसालिदिएको छ। त्यो आम जनताको चाहिँ धारणा के बुझ्नुभयो तपाईँले?
पहिला जस्तो जनता छैनन् अहिले। जुन पहिला जस्तो जनता हामीले महसुस गरेका थियौँ नि, हुन्छ हस् हामी हाल्छौँ भन्ने हुन्थ्यो, तर अहिले जनता, आम जनता परिवर्तन भइसक्नु भएको छ, जनता शिक्षित भइसक्नु भएको छ। अब तपाईँ हामीले ढाँटेर जनता ढाँटिँदैनन्, किनकि जनतामा, आम जनतामा अब एउटा भनौँ न यो राजनीतिक दलहरूले ढाँट्ने, विगतका राजनीतिक दलले हामीलाई झुटो आश्वासन दिने, यो झुटो रहेछ है भन्ने कुरो आम जनतालाई आवाज भइसकेको छ। अब हामीले जति ढाँट्यौँ नि, अब रास्वपालाई पनि छुट छैन। हामीले के भन्छौँ भने हामी जुन गर्न सक्छौँ त्यही कुरा मात्र बोल्नुपर्छ अब हामीले, किनकि जनताले अब पत्याउँदैनन् है। जनताले भोगिसके 35-40 वर्षमा आज देखे नि त, किनकि त्यही नेपाली काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी, त्यही राप्रपा, त्यही सबै कुरो राजनीतिक दललाई त उहाँले भोट चुनाव दिनुभयो नि त। रास्वपा त कति चाहिँ भएर जम्मा अहिले 37 महिना लाग्दैछ, रास्वपा जन्म भएको अहिले 37 महिना लाग्दैछ। 37 महिनामा रास्वपाले आज यो देशमा जस्तै कसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर हाम्रो 21वटा सांसदले त देखाइसक्नु भएको छ नि त। आज संसद भवनमा अरू राजनीतिक दलका सांसदहरू जाँदा पनि उहाँहरूले अध्ययन गरेर जान थाल्नु भएको छ। यो त रास्वपाले पनि दिएको एउटा शिक्षा नै हो नि सर, किनकि तपाईँ हामीले देखेका छौँ, आम जनताले देखेका छौँ, ती संसदमा पहिला तपाईँ हामी हेर्दैनथ्यौँ नि त, तर आज संसदमा के बोले भनेर तपाईँ हामीलाई नै आतुर हुन्छ। आज कुन सांसदले के बोले, कस्ता कुरा बोले, साँच्चै नै जनताका मन कुनै छुने कुरा बोलेका छन् कि छैनन् भन्ने कुरो त देखेका छौँ नि। यो रास्वपा आरै भएको छ।
तर तपाईँहरूलाई पनि नि एउटा के आरोप छ भने यी नयाँ हुन्, अलि दिन उफ्रिँदै पनि गर्छन्, अरू पार्टीमा यिनीहरूले भाग पाएनन्, आफ्नो स्वार्थ पुरा गर्न सकेनन्, अनि थुप्रिने ठाउँ भनेको त्यही रासपा हो, जाँदै गर्छन्, उफ्रिँदै गर्छन् भनेर अरू पार्टीकाले पनि भन्छन्। के भन्नुहुन्छ?
यसमा मैले अलिकति जोडेर म 2019 सालको निर्वाचनमा प्रत्यक्ष रूपमा मैले झापा क्षेत्र नम्बरको सांसदलाई लिएर हिँड्दै गर्दा यही झापाका अथवा यही मेचीनगरका केही व्यक्तिले के तिमीहरूको त 200 भोट पनि आउँदैन, तिमीहरू किन उफ्रेका अगाडि, तिमीहरू किन बढेका, तिमीहरूलाई कसले विश्वास गर्छ र भन्ने आवाज थियो। त्यतिखेर पनि थियो नि त। तपाईँले तिमीहरूलाई जब 200-400कोले पनि भोट हाल्दैन भन्दाखेरि हामीले त्यतिखेर प्रत्यक्षतर्फ 8500 मत ल्याएका थियौँ, समानुपातिक 13,700 मत ल्याएका थियौँ, पहिलोचोटि ल्याएका थियौँ नि त।
पहिलोचोटि।
त्यतिखेर पनि त विभिन्न राजनीतिक दलले भनेका थिए नि त, तर त्यसको विकल्प के भइदियो त? उहाँले 300 मत भन्नुभएको थियो, 300को 600 हुँदा पनि हो आएन भन्थ्यो नि त, तर 8,500 प्रत्यक्ष आउँदाखेरि त आखिर जनताले त भरोसा त गरेका रहेछ नि त। 13,500 समानुपातिक मत आउँदाखेरि त हामीलाई विश्वास गरेका हुन् नि। र यी राजनीतिक दलले अहिले तपाईँको के छ भने उहाँहरूलाई डर छ, किनकि प्रत्येक गाउँपालिका अथवा पालिकाका प्रत्येक टोल टोलमा हामी पुगेका छौँ। हस्ताक्षर अभियान लिएर जाँदाखेरि त्यहाँ हामी स्वतःस्फूर्तसँग जाँदाखेरि हामीलाई स्वागत गरेका छन्, तर विभिन्न राजनीतिक दल अब त्यो स्वागत गर्ने स्थान छैन नि त।
भनेको जनताले चाहिँ रासपा पुग्दा चाहिँ स्वागत गर्छ।
उहाँहरू गरेका छन्, धेरै खुसी भएका छन्। तपाईँहरूलाई त खोजेका थियौँ हामीले, तपाईँहरूले किन ढिलो गर्नुभएको, तपाईँहरू आउनुपर्छ भनेर आतुर हुनुभएको छ। भनेको एउटा विश्वास गरेको हो नि त, रास्वपालाई एउटा विश्वास गरेको हो नि त। त्यसप्रति नै राजनीति अरू विगत अरू राजनीतिक दलहरू चाहिँ उहाँहरू डराएर र रास्वपा केही पनि एउटा भ्रम छलिएको यो, किनकि उहाँहरूले त भन्नुहुन्छ, भन्न त पाउनुभयो नि, उहाँहरूले भन्न पाउनुहुन्छ, भन्नुहुन्छ, तर रास्वपामा धेरै क्रेज छ। अझ अब हामीले झापाले त के गर्दैछौँ भने हामीले मिसन 15 भनेर अगाडि बढ्दैछौँ। झापा जिल्ला हामी अब मिसन 15 भन्दैछौँ।
यो भनेको चाहिँ
यो मिसन 15 भनेको चाहिँ हामीले झापाको 15वटा पालिका जित्नुपर्छ र 5वटै निर्वाचन क्षेत्र हामीले जित्नुपर्छ।
ए
त्यो तरिकाले सङ्गठनमा हामी अगाडि बढ्दैछौँ।
भनेको 15वटा पालिका भएकोले मिसन 15 तपाईँहरूलाई।
हाम्रो मिसन 15 भन्दैछौँ। अहिले झापाले हामीले मिसन 15 गर्दैछौँ। योभन्दा अगाडि पनि हामीले झापा र जिल्ला र पालिका संवाद गरेर अगाडि बढिसकेका छौँ। अब प्रत्येक पालिकामा गएर पालिकाभित्र भएका विकृति विसङ्गति के के छन्, अहिले हामी त सावधान गर्न त सक्दैनौँ, किनकि हामी त्यो नेतृत्व भूमिकामा छैनौँ। अहिले हामी त्यहाँ भएका विकृति विसङ्गतिका आवाज अगाडि बढाएर उहाँहरूले गर्न सक्नुहुन्छ भने हामीलाई उहाँ खबरदार गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भने उहाँलाई धन्यवाद पनि दिन्छौँ, किनकि जसले पनि गर्नु पऱ्यो क्या यो देशमा। हाम्रो भनाइले के रास्वपाले के भन्छ, तपाईँले गर्नुहोस् मैले गर्नुहोस्, जनताले चाहेका गरिदिनुहोस् भन्ने हाम्रो हो नि त मेन। त्यसमा हामीले के भनेको छौँ, हामीले उठाएका आवाजलाई अन्य राजनीतिक दलले अङ्कमाल गरेर त्यो काम गर्छ भने त्यसलाई हामी स्वागत भन्छौँ र हामी त्यसरी अगाडि बढेका छौँ। र त्यसरी गर्दै गर्दाखेरि उहाँहरूलाई बाइचान्स डर भएर अथवा केही भएर पनि रास्वपा केही होइन यो नयाँ भन्न सक्छन्, तर हामी त्यो नयाँ भनेर पनि कतिवटा कुरा हामीले जानेका छैनौँ होला, कतिवटा कुरा बुझेका छैनौँ र ती कुरा पनि नजानेका कुरा नबुझेका कुरा हामी जनता समक्ष गएर हामीले भनेका छौँ, हामी नयाँ छौँ है। कतिवटा गर्दै गर्दै सानो त्रुटि हुनसक्छ है, त्यसमा तपाईँहरूले औँलाइदिनुपर्छ। फेरि हामीले के भनेको छौँ भने हामीले गरेका रास्वपा चाहिँ धेरै राम्रो मात्रै नभनिदिनुहोस्, हाम्रो गलत कमजोरीलाई तपाईँले औँलाउनुपर्छ र खबरदारी गर्नुपर्छ भनेर अगाडि बढेका छौँ सर।
अब मैले तपाईँलाई अन्तिममा एउटा जिज्ञासा राखेँ, तपाईँ सङ्गठन विभाग प्रमुख पनि भएकोले झापा जिल्लामा रासपाको साङ्गठनिक अवस्था चाहिँ कस्तो छ भनिदिनु त?
हामीले झापा जिल्लामा 15वटा पालिका अधिवेशन गरिसकेका छौँ। त्यसमध्येमा दुईटा पालिका अब यो हामी 15 देखि 20 दिनमा गर्छौँ। 15वटा पालिका मध्येमा हाम्रो अब अहिले हल्दीबारी र झापा गाउँपालिका अधिवेशन गर्ने तयारीमा छौँ हामी। र अलिकति हाम्रो गौरीगञ्जमा चाहिँ अलिकति कम भएको छ कि भन्दाखेरि साङ्गठनिक हिसाबले हामीले जब झापामा 15वटा गाउँपालिका अथवा पालिका मध्येमा हामीले 11वटालाई चाहिँ अधिवेशन गरिसकेको भन्दा त तपाईँले बुझ्नु नै भयो होला। झापामा सङ्गठनको हिसाबले एकदम मजबुत छ र आम जनताको हामीलाई पूर्ण समर्थन छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।